थाहा पाउँदा पनि जब उनलाई मैले देखेँ, मेरो मन भित्रबाट मन चाहिँ पराएँ, तर प्रस्ताव राख्ने कुरा भएन। त्यो माहौलमा अलिक मनमा डर पनि भइरहेको थियो फेरि, यस्तो समाजले के भन्ला भनेर।
पहिला चाहिँ त्यही हाई हेलो गरिन्थ्यो, अब दिदी साथी होइन, साथीको भाइ भनेर कुराहरू गरिन्थ्यो। मैले पनि मेरो बारेमा सबै भनेँ होइन, उसलाई मलाई थाहा छ भन्ने कुरा भयो। अनि त्यो भएपछि ल अब बिहे गरौँ न त भनेर अनि गरे हो। र पहिला हामीले बालाजुमा गऱ्यौँ।
समाजसँग त्यति बेला चाहिँ अब लडियो। लगभग एक वर्षमा मैले बिहे गरेर पनि एक वर्षमा घर गइनँ म।
मैले कहिल्यै त्यो चुल्हामा बसेर खाना बनाउने उ गर्ने त्यो भनौँ न एक किसिमले चाहिँ एउटा आमा बुवाले दिएको माया होइन। अब दाइ भाउजूहरू हुनुहुन्छ, उहाँहरूले पनि कहिले ल सुन्दा यो गर न भन्नु हुँदैन होइन। मैले मन लाग्यो भने गर्ने हो, नभए गर्दिनँ।
मेरो छोरी चाहिँ मम्मी यस्तो भनेर चाहिँ उसले प्रश्न थाहा छ होइन।
एकअर्कामा एकदमै कमन कुरा के छ तपाईँहरूको हुन्छ नि?
कमन कुरा के छ, झनक झनक रिसाउने त्यो चाहिँ कमन छ।
दुवैजना।
हिम्मतवाली भन्छु म चाहिँ होइन।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, आज हामीसँग कुरा गर्ने क्रममा हुनुहुन्छ यस्तो उदाहरणीय जोडी जसले चाहिँ एकअर्काको साथ दिँदै यसरी अगाडि बढिरहनु भएको छ। धेरैजनाहरू चाहिँ उहाँहरूको जोडी देखेर चाहिँ धेरैजना चाहिँ धेरै कुराहरू सिक्नुहुन्छ, उहाँबाट प्रेरणा पनि हुनुहुन्छ होला। आज हामीसँग कुरा गर्ने क्रममा हुनुहुन्छ सुनिता दनुवारजी र उहाँको श्रीमान निरुपम कुमार दनुवारजी हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजना जोडीलाई चाहिँ अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ म्याम सर हजुरहरूलाई अनलाइन टिभी नेपालमा।
हजुर धन्यवाद, नमस्कार।
नमस्कार अनि धन्यवाद पनि।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
सन्चै भन्नु पऱ्यो।
जाडो जाडो छ है।
आज धेरै जाडो छ आज।
यो जोडीको कुरा गरौँ हुन्छ नि, तपाईँहरू त अब एकदम हुन्छ नि समाजको लागि उदाहरणीय पात्र हुन्छ, किनभने तपाईँहरूले एकअर्काको साथ दिँदै आइरहनु भएको छ। स्पेसल्ली हामीले सरलाई चाहिँ एकदमै मान्नुपर्छ, किनभने यसरी म्यामलाई हुन्छ नि यसरी अप्ठ्यारोमा पर्दा नि साथ दिँदै आइरहनु भएको छ। कसरी चाहिँ तपाईँहरूको हुन्छ नि भेट भयो र यो सहकार्य कति भयो यहाँसम्म आइपुग्दाखेरि?
अब यो भन्दा पर्दा चाहिँ एकदम लामो हुन्छ फेरि होइन, लामोतिर नजाउँ। 2052 सालमा जस्तै उनीहरू आए। आइसकेपछि चाहिँ मेरो भेट चाहिँ लगभग त्यो आउने हल्ला चाहिँ पत्र पत्रिकामा व्यापक छापिएको थियो। त्यो पनि मैले पनि त्यो पत्रिका पढेको थिएँ, यो कान्तिपुर गोरखापत्रहरूमा। 2052 सालमा आइसकेपछि चाहिँ 2052 सालमै नै मैले लगभग भेट पनि भएको थियो मेरो चाहिँ। के अरे त्यो संस्थामा चाहिँ जुन के अरे ओरिक नेपाल भन्ने एउटा संस्था थियो, त्यो संस्थामा चाहिँ पहिलेदेखि म आउने जाने क्रम त्यहाँ हुन्थ्यो मेरो। त्यहाँ मेरो आफन्त मान्छे पनि हुनुहुन्थ्यो। त्यति बेला आउँदाखेरि नै देखेपछि मैले चाहिँ अब मलाई थाहा थियो कि यो यस्तो मान्छेबाट यहाँबाट आउँदैछ भनेर। र त्यो थाहा पाउँदा पनि जब उनलाई मैले देखेँ, मेरो मन भित्रबाट मन चाहिँ पराएँ, तर प्रस्ताव राख्ने कुरा भएन। त्यो माहौलमा मैले त्यो प्रस्ताव चाहिँ राखिनँ, त्यति बेला चाहिँ राखिनँ, मनमा राखेँ।
मनमै राख्नुभयो।
अनि त्यसपछि अब के ओरेक नेपालले नै अब त्यो के अरे स्वास्थ्य सम्बन्धी तालिम दिन चाहिँ उदयपुर पठाएको थियो उहाँहरूलाई, सबै लगभग कतिजना ग्रुप थिए। त्यसमा चाहिँ मेरो आफ्नै दिदी पनि त्यहाँ काम गर्नुहुन्थ्यो, त्यही तालिम दिनुहुन्थ्यो। दिँदाखेरि चाहिँ अब काठमाडौँमा मन पराएको मान्छे अब गाउँमा फेरि आफ्नै जिल्लामा पुग्दाखेरि त झन् सहज भयो मलाई। तर त्यही पनि प्रस्ताव त राख्न सकिनँ मैले, अब राख्नु पनि भएन, अलिक मनमा डर पनि भइरहेको थियो फेरि यस्तो समाजले के भन्ला भनेर। र पछि चाहिँ अब मेरो घर आउनु जाने क्रम चाहिँ हल्का फुल्का आउने जाने हुने क्रम भयो। अब मेरो दिदीको साथी पनि थिए ऊ चाहिँ। अनि त्यसपछि मुखले चाहिँ भन्नु नसकेको, अब चिठी लेखेर, त्यति बेला त अब मोबाइल सोबाइल केही पनि थिएन, अब चिठी लेखेर चाहिँ आदान प्रदान गर्न थालेँ। जब उसलाई पहिलो चिठी नै मेरो दाइको हातबाट पठाएको थिएँ मैले, तर दाइलाई यो कुरा थाहा थिएन के को चिठी के को चिठी होइन। तर म उदयपुरमा थिएँ, उदयपुर हुँदाखेरि चाहिँ उनी चाहिँ काठमाडौँमा हुँदाखेरि चाहिँ त्यही ओरेक नेपालमा हुँदाखेरि चाहिँ मैले चिठी पठाएको थिएँ।
म्यामसँगै कुरा चिठीमा चाहिँ के लेख्नु भएको थियो सरले?
होइन त्यही अब म तिमीलाई मन पराउँछु यस्तो उस्तो होइन, भेटौँ भनेर अब बिहे गर्न चाहन्छु, त्यही नै थियो।
के भयो त्यो चिठी पढ्दाखेरि हुन्छ नि, अब तपाईँ त हुन्छ नि केही गर्छु भनेर हुन्छ नि, केही म अरूलाई सिकाउँछु भनेर चाहिँ तपाईँ नेपाल आउनु भएको थियो होइन। अब त्यही क्रममा ठ्याक्क उहाँसँग भेट्नुभयो, उहाँको वान साइड लभ हामीले सुन्दाखेरि वान साइड लभ जस्तो भयो होइन।
होइन त्यति बेला मैले वास्तै गरिनँ। अनि फेरि म नुवाकोट गएँ कि, नुवाकोट गएँ। अनि नुवाकोट केही समय काम गरेर अनि फेरि फर्किएपछि अनि हाम्रो दुईजनाको भेट भयो। अनि म काठमाडौँ आउँदैछु, काठमाडौँ आऊ भने। अनि साथीहरूले यता दबाब पनि दिइराख्नु भएको थियो। अनि पछि काठमाडौँमा भेटेपछि ल ठिक छ गर्ने भए गरौँ भनेर अनि गरेँ।
तपाईँप्रति चाहिँ उहाँप्रति कुनै फिल थिएन फर्स्ट पहिला सुरु?
पहिला चाहिँ थिएन, पहिला थिएन। मेरो त बिहे भएर नै फिलिङ सबै। पहिला चाहिँ त्यही हाई हेलो गरिन्थ्यो, अब दिदी साथी होइन, साथीको भाइ भनेर कुराहरू गरिन्थ्यो। अनि त्यस पछाडि काठमाडौँमा भेट्दाखेरि ल ठिक छ अब कुराहरू भयो, दोहोरै कुरा भयो। मैले पनि मेरो बारेमा सबै भनेँ होइन, उसलाई मलाई थाहा छ भन्ने कुरा भयो। अनि त्यो भएपछि ल अब बिहे गरौँ न त भनेर अनि गरे हो। र पहिला हामीले बालाजुमा गऱ्यौँ।
दुईजनाले मात्रै। अनि त्यस पछाडि फेरि ओरेकले लगेर चाहिँ उहाँ कहाँ अरे चागु नारायणमा चाहिँ सबै सङ्घ संस्थाको मान्छेहरू बोलाएर भोज दिएर बिहे गराइदिएको थियो।
दुईचोटि भयो।
हजुर।
माया त एउटा ठाउँमा छँदैछ, तर माया छँदैछ हाम्रो परिवारको पनि कुरा आउँछ हुन्छ नि। अब परिवारले त कति परिवारले स्वीकार्न पनि मान्नुहुन्न र परिवारको कारणले कति मायाहरू छुटेको पनि हामीले सुन्ने गर्छौँ होइन।
यसमा चाहिँ सुरुमा त अब मलाई पनि फेस गर्न गाह्रो त गाह्रै भएको थियो। फेरि त्यहाँ मान्छेहरूले अब हरेक कुराहरू भन्थे, त हल्का म कसो फेरि राजनीतितिर पनि हल्का थिएँ त्यति बेला म। अब धेरैजना मान्छे चिनजान पनि भएको थियो, तर हल्का अब त्यो फिलिङ त मलाई थियो मनमा, मलाई समाजले भोलि केही भन्छ कि भन्ने थियो। तर अर्को कुरा के थियो भने होइन, दुःख पाएको मान्छेलाई साथ दियो भने भोलि बा राम्रै हुन्छ कि भनेर यतिसम्म आउँछ भने मलाई थाहा थिएन, तर राम्रो होला जब दुःख पाएको मान्छेलाई मैले साथ दिनुपर्छ भन्ने चाहिँ मेरो मनमा थियो। र अब समाजसँग त्यति बेला चाहिँ अब लडियो। लगभग एक वर्षमा मैले बिहे गरेर पनि एक वर्षमा घर गइनँ म, घर गइनँ।
हजुर।
जस्तो नागरिकताको पहल हुँदाखेरि पनि म बाहिर बाहिर बसेर नै नागरिकताको लागि पहल गरेँ, तर घरभित्र चाहिँ म चाहिँ गएँ, तर उनलाई चाहिँ मैले लिएर गइनँ।
कस्तो हुँदो रहेछ हुन्छ नि, अब बिहे गरेपछि जसलाई पनि आफ्नो श्रीमानको घरमा जान मन लाग्छ, सासू ससुरा भन्न मन लाग्छ, त्यो घरमा हरेक कुरा काम गर्न मन लाग्छ एउटा बुहारी भएपछि होइन। तर तपाईँले एक वर्षसम्म ती कुराहरू पाउनु भएको थिएन।
थिएन, कहिलेकाहीँ ठ्याक्काठुक्को पर्थ्यो फेरि दुईजना के बिहे गऱ्यो होइन, अनि आफ्नो घरमा लाँदैन यताउति भनेर कुरा चाहिँ हुन्थ्यो। तर अब त्यही हो, मान्छे समय कुर्नुपर्छ होइन, समय कुरेपछि आफसे आफ्नै त्यो हुन्छ र मैले पनि समयलाई नै कुरेको थिएँ र पछि चाहिँ त्यो सफल पनि भएँ।
धैर्यता नै ठुलो कुरा हो होइन।
एकदम एकदम।
जब त्यो घरमा गएपछि कस्तो पाउनुभयो आफूले आफूलाई हुन्छ नि, तपाईँले त धेरै कुरा भोग्नु भएको छ, इभन त्यो कुरा त हुन्छ नि बयान पनि हामीले भन्न पनि सक्दैन, शब्द नै छैन ती कुराहरू तपाईँले त्यो भोग्नुभएको कुरालाई। जब एउटा हुन्छ नि आफ्नो बुवा मम्मीलाईबाट पनि तपाईँ बिछोड्नु भयो होइन, अब त्यहाँ गएपछि एउटा बुवा मम्मी पाउनुभयो त्यो घरमा,
होइन, त्यहाँ जाँदाखेरि चाहिँ अब पछि जब म गएँ त्यहाँ मलाई कहिले पनि बुहारीको जस्तो भनेर उ गरिएन, एज अ छोरी जस्तै म गएर त्यहाँ खाना किचनमा खाना बनाउने उ गर्ने कहिल्यै गरिनँ क्या। इभन नानी पेटमा हुँदाखेरि पनि म गएँ होइन, एक हप्ता जति बसेर आएँ, तर मैले कहिल्यै त्यो चुल्हामा बसेर खाना बनाउने उ गर्ने त्यो भनौँ न एक किसिमले चाहिँ एउटा आमा बुवाले दिएको माया होइन। अब दाइ भाउजूहरू हुनुहुन्छ, उहाँहरूले पनि कहिले ल सुन त यो गर न भन्नु हुँदैन होइन, मैले मन लाग्यो भने गर्ने हो, नभए गर्दिनँ पहिल्यैदेखि त्यो चाहिँ छैन छैन।
त्यस्तो प्रेसर केही पनि छैन, एउटा बुहारीलाई हेर्ने नजरभन्दा एउटा छोरीलाई गर्ने चाहिँ व्यवहार पाउनुभयो।
हजुर हजुर, एकदमै।
समाजबाट धेरै कुराहरू भोग्नुभयो होला त्यो टाइममा हुन्छ नि त्यो एक वर्ष।
अब त्यसमा मान्छेले भने, अब भन्नेहरूले त धेरै कुराहरू भने, यस्ता मान्छे के अरे बिहे गरे एउटा कन्या केटाले चाहिँ कन्या केटी पाउँथ्यो भन्ने एउटा हल्ला गाउँमा त हल्ला भइहाल्यो होइन। यस्तो अब भने त्यस्ता प्रभावित भएको मान्छेलाई चाहिँ अब साथ दियो, तर यो एकदम गल्ती गर्यो भन्ने चाहिँ अब सुरुमा त भनिहाल्यो सबैले। र त्यसलाई हामीले मेरो मनमा के थियो भने अब होइन, यो समाजमा चाहिँ केही देखाउने छु, अब केही देखाउनु पर्छ भन्ने एउटा सोच त हामीमा थियो। र त्यही सोच अनुसारले नै अब त्यति बेला अब ओरेक नेपालमा जब गर्दाखेरि अब स्यालेरी कम हुने अनि हुँदाखेरि पनि हामीले अब त्यसले म्यानेज गरेर बस्यौँ। र मैले घरमा पनि त्यति बेला पनि मैले खानु पाइनँ, यस्तो गर्नु पाइनँ भनेर कसैले पनि भएन मैले होइन। घरबाट मैले सपोर्ट केही पनि लिनु भन्नाले त्यो आर्थिक रूपमा सपोर्ट चाहिँ मैले घरबाट कसैसँग लिन पनि हामी आफै दुःख गऱ्यौँ काठमाडौँ सहरमा दुःख गर्दै अब सङ्घर्ष गर्दै आयौँ। अब बच्चा पनि जन्मिसकेपछि चाहिँ अब झन् समस्या त आइहाल्यो।
हजुर,
त्यही पनि हामीले चाहिँ अब फेस गर्दै गयौँ। अब हरेक त्यति बेलाको दुःख हरेक दुःखहरू गरियो होला, अब भन्नु पनि साध्य छैन होइन। जस त्यति बेला दुःख गरियो, अहिले त्यसको परिणाम चाहिँ अहिले हामीले जस आएको छ, यसमा एकदम खुसी छौँ, यो टाइममा एकदम खुसी छौँ।
यो टाइममा एकदम खुसी आफ्नो हुन्छ नि त्यो दुःख पीडामा पनि आफ्नो पहिलो सन्तान हुँदाखेरिको अलिकति हुन्छ नि त्यो खुसी अलिकति व्यक्त गर्नु।
अब आफ्नो सन्तान हुँदा त खुसी त जसले पनि भइहाल्छ होइन। अझै अब मेरो छोरी जब जन्मेपछि चाहिँ के अरे उसको जुन चिनाहरू म गएको थिएँ जावलाखेलमा, ती पण्डित बा त अहिले बितिसक्नु भएको छ। उहाँले मलाई के भन्नुभएको थियो भने त्यो चिना हेराएपछि चाहिँ र तपाईँहरूको दिन चाहिँ आजबाट सुध्रे है अब भन्नुभयो उहाँले। किन भने मैले क्वेसन गर्दाखेरि यो छोरीले एकदम भाग्य लिएर आएको छ, अब सङ्घर्ष त उनले गरेका हो, तर भाग्य चाहिँ यी छोरीले नानीले लिएर आएको छ, तपाईँहरूको अब भाग्य खुल्छ, यो नानीको नाम चाहिँ कतै पनि नभनिदिनु, गोप्य राखिदिनु, म मरेर गए पनि भोलि गएर चाहिँ तपाईँहरूलाई दिमागमा के अरे आउँछ मेरो, मलाई चिन्नु तपाईँ त्यति बेला तपाईँहरू चाहिँ मलाई के अरे सम्झिनुहुन्छ भन्ने चाहिँ एउटा भनेको थियो त्यो उहाँ पण्डितले। त्यसपछि अब होला नि भन्ने एउटा आश त गर्दै गइयो, गर्दा गर्दै गर्दा गर्दै अहिले आएर अब यहाँसम्म पुग्यो। अब एउटा त्यो पण्डितले भनेको कुरा पनि सत्यता साँचो रहेछ भन्ने कुरा चाहिँ मनमा लिएँ मैले चाहिँ।
साँचो दोस्रो सन्तान सुन्दाखेरिको छोरी भएन, त्यो अलिकति हुन्छ नि त्यो खुसी अलिकति एउटा आमालाई त्योभन्दा ठुलो कुरा के हो र लक्ष्मी घरमा भित्रिनु भनेको होइन।
होइन, त्यो त एकदम मेरो लागि त खुसीकै कुरा थियो होइन।
किनभने त्यो उमेर भनेको मैले आमा फिल गर्ने उमेर भइसकेको भएर पनि धेरै खुसी लाग्यो। अनि त्यही माथि पनि छोरी होइन, मलाई चाहिँ अब प्रायः छोरी नै लक्ष्मी हो भन्ने जुन छ नि त हाम्रो चलन होइन, त्यसले गर्दाखेरि पनि छोरीप्रति चाहिँ मलाई एकदमै सद्भाव लाग्छ। त्यसले गर्दाखेरि छोरी जन्मिनु भनेको त एकदमै खुसियाली नै ल्याएको हो।
जब हुन्छ नि अब सन्तान हुर्किँदै गएपछि अब उसले ठुलो भएपछि सबै कुरा बुझ्छ होइन, बुझ्ने कोसिस गर्छ, आफ्नो कुरा भन्दाखेरि केही असर पर्ने हो कि त्यो भन्ने कुरा डर लाग्यो कि लागेन जब मनमा? किनभने हामीले त राम्रै भन्दा भन्दा नि अब हाम्रो ब्याक बाइटिङ गर्नेहरू हाम्रो अब हुन्छ नि आफन्तहरूले कहीँ कतै नराम्रो भनिदियो भने त उनीहरूको सेट माइन्डमा त त्यो सेट हुन्छ नि होइन।
होइन, यस्तो छ, अब मेरो छोरी चाहिँ मम्मी यस्तो भनेर चाहिँ उसले प्रश्न थाहा छ होइन, राम्रोसँगै थाहा छ र साथीहरू पनि सकेसम्म अब बुक पनि निकालिसकेको भएर अब बुक ननिकाले भएको भए एवार्डहरू हरेक कुरा नपाएको भए चाहिँ उसलाई गाह्रो हुन्थ्यो होला साथीहरूसँग फेस गर्नलाई। जबकि बुकहरू निस्क्यो त्यसपछि आएर एवार्ड विभिन्न एवार्ड अन्तर्राष्ट्रिय एवार्ड पाएपछि त्यो अब न्युजमै अब त्यो फल्ना सुनिता दनुवार चाहिँ यस्तो यस्तो किसिमले चाहिँ आएको भनेर त सबै थाहा छ। अब व्यापक मान्छेले त उसले अब पत्रिका त पढिहाल्छ, अनलाइनहरू हेरिहाल्छन्। त्यसले गर्दा मेरो छोरीले त्यो फेस गर्नलाई सहज तरिकाले लियो, अहिले लिएको छ। म चाहिँ फल्नाको छोरी भनेर चाहिँ उसले बगैँचा साथले आफ्नो छातीमा हात राखेर म फल्नाको छोरी हुँ, सुनिता दनुवारको चाहिँ म के अरे छोरी भनेर चाहिँ उसले भन्न सकेको छ अहिले।
यसको क्रेडिट त हामीले सुनिता म्यामलाई दिनुपर्छ, किनभने उहाँ नै खुलेर आएको भएर त अहिले यो समाज अलिकति परिवर्तन भइरहेको छ, अलिकति खुलेर आइरहेको छ जो कोही पनि होइन। एकअर्कामा एकदमै कमन कुरा के छ तपाईँहरूको हुन्छ नि?
कमन कुरा के छ, झनक झनक रिसाउने त्यो चाहिँ कमन छ।
दुवैजना हुन्छ नि जतिखेर नि हाँसिरहने हुन्छ नि, यही कुरा नै काफी छ नि त होइन।
हो, प्रायः जस्तो अब हाँसिन्छ, ठट्टा गरिन्छ होइन, तर अब त्यही त नि टाइम हुँदैन, अब कहिले कता दौड्यो, कहिले कता कहिले कता, अब प्रायः जस्तो म फेरि घरमा पनि हुँदिनँ होइन, अनि त्यो कहिलेकाहीँ भेट भइन्छ, अनि त्यही हो। अब जे होस् भेट हुँदाखेरि रमाइलो हुन्छ।
के कुराले चाहिँ एकदम आकर्षित गरे अब हजुरलाई हुन्छ नि उहाँ एउटा हुन्छ नि अब होइन?
होइन, त्यो एउटा सबभन्दा आकर्षण भनेको त अब मान्छे नै मलाई मन परेको होइन। त्यसपछि आएर अर्को आकर्षण भनेको चाहिँ अब प्रभावित भएर आएको भएर अब समाजमा केही गर्छु भनेर आएको एउटा हिम्मतवाली भन्छु म चाहिँ होइन। र त्यस्तो मान्छे चाहिँ मैले पनि एउटा साथ दिनु पाएँ भने अब हामी पनि एउटा दनुवार जात चाहिँ पछाडिको जात हो होइन। त्यो अहिले नेपालको उसमा हेर्दाखेरि पनि एकदम जनसङ्ख्या कम भएको हाम्रो चाहिँ जात हो। अनि त्यसले गर्दाखेरि पनि अब यत्तिकै मान्छे मैले चाहिँ साथ दिनु सकेँ भने चाहिँ भोलि गएर भविष्य राम्रो होला कि भनेर चाहिँ एउटा चाहिँ आकर्षण त पनि भएको। र मैले पनि त्यही सोचेको, अब उनलाई चाहिँ मैले सपोर्ट र साथ दिएँ भने भोलि आएर उनले पनि के गर्छन् के देखाउँछन् भनेर चाहिँ एउटा आत्मविश्वास पहिलेदेखि भएको थियो र त्यही आकर्षण भन्नु पर्ला। अब
हजुरलाई नि हजुरले त फिलै गर्नु भएको थिएन रहेछ पहिला सुरु होइन।
होइन, सुरुमा त त्यसो थिएन, तर बिहे गरौँ भनेर ओके हुँदाखेरि पनि अब सोझो छ होइन, अनि मलाई पनि फेरि पहिल्यैदेखि अन्तर्जातीय बिहे मनपर्ने, मेरो आमा बुवाको पनि अन्तर्जातीय नै होइन, मेरो दिदीहरूको पनि अन्तर्जातीय, त्यो भएर मलाई पनि अन्तर्जातीय बिहे चाहिँ एकदमै मनपर्ने। अनि अब हेर्दाखेरि यत्तिको सोझो छ होइन, सपोर्ट गर्छ भन्ने पनि लाग्यो। अनि अब फ्यामिलीहरू पनि सबै चिनेको होइन, अब मेरो लागि त अननोन त कोही भएन नि त, त्यसले गर्दाखेरि पनि।
यो टाइममा आफ्नो परिवार कतिको मिस हुन्छ तपाईँले त अब एउटा परिवार त पाइसक्नु भएको छ होइन।
हजुर मिस हुन्छ नि, किन नहुनु, प्रत्येक पाइलै पछि मिस त गरिन्छ आफ्नो परिवारहरूलाई होइन। इभन अहिले चाहिँ अब भनौँ न मेरो आफ्नो दाइ दिदीहरू छन् होइन, तर पनि अब यतापट्टिको परिवारमा त्यति मलाई तनाव यो छैन, जसले गर्दाखेरि सपोर्ट नै भइराखेको अवस्थाहरू छ।
तपाईँ बुवाको के कुरा चाहिँ एकदमै याद आउँछ हजुरलाई अहिले पनि, बुवाले गर्नुभएको कुराहरू तपाईँसँग होइन?
मेरो आफ्नो बुवाले, अब मेरो बुवाको चाहिँ अब प्रायः जस्तो मलाई छोरा भन्नुहुन्थ्यो होइन, मेरो कान्छो छोरा हो, मेरो दाहिने हात हो, यो भएन भने त मेरो हात भाँचिन्छ भन्ने, त्यो चाहिँ उहाँले एकदमै माया गर्नुहुन्थ्यो।
हजुर
अब हो एउटा माया गर्नुको कारण अहिले मैले बुझ्दाखेरि म त्यति बेला बाल मजदुरको रूपमा होइन हरेक कुराहरू बाउको सबै सघाउँथेँ, त्यो भएर पनि होला। तर पनि अरू दिदीहरूले पनि गर्थे फेरि होइन, उनीहरूलाई त्यति माया गर्दैन थिए, तर मलाई चाहिँ एकदमै कान्छो छोरा हो मेरो, मेरो आँखाबाट टाढा नहोस् यो सधैँ भन्ने त्यो भन्नुहुन्थ्यो क्या। त्यो शब्दहरू चाहिँ कहिलेकाहीँ एकदमै याद आउँछ
याद आउँछ। सायद तपाईँले हुन्छ नि छोराले गर्नुपर्ने काम भूमिका निभाउनु भएको भएर पनि होला होइन, एउटा लिडर हुनुहुन्छ नि त हजुर त, अघि भनिसक्यो हिम्मतवाली भनेर
होला। हजुर, हिम्मतवाली चाहिँ भन्नु, फेरि तरकारीवाली चाहिँ नभन्नु नि।
हुन्छ नि। पहिला र अहिले उहाँमा कतिको चेन्ज पाउनु भएको छ जब तपाईँले फर्स्ट टाइम भेट्दाखेरि र अहिलेको सुनिता म्याममा हुन्छ नि?
यस्तो यो भनेको के हो भने पढाइ पहिले चाहिँ अब एकदम पढ्ने इन्ट्रेस्ट थियो उनको होइन। अब त्यतिखेर पढाइमा चाहिँ अब थिएन, नभएपछि मैले चाहिँ अब उदयपुरकै जिल्लामा चाहिँ एकजना सर हुनुहुन्थ्यो, त्यति बेला चाहिँ हाम्रो बसोबास चाहिँ उहाँ जनकपुरमा थियो।
हेडमास्टर सर हुनुहुन्थ्यो, उहाँ सरले चाहिँ सबै कुरा त्यो के अरे ब्यागमा बोकेर हिँड्नु हुनुहुन्थ्यो त्यति बेलाको नियम अब सबै कुरो हुँदाखेरि मैले ठ्याक्कै भेटेँ उहाँलाई। भेट्ने बित्तिकै मैले चाहिँ 6 कक्षाको सर्टिफिकेट चाहियो भने मैले उहाँलाई, अनि 5 कि 6 को जिल्ला स्तरीय चाहियो भने मैले भनिसकेपछि उहाँले कसको लागि भन्नुभयो, मैले मेरो श्रीमतीको लागि भने।
जिल्ला स्तरीय।
अनि ल तिमीलाई बधाई छ भन्नुभयो। अनि के अरे त्यो ओरेक नेपालमा लिएर गयो सरलाई, लगेपछि उहाँले त्यो ब्यागबाट निकाल्नुभयो। अब हेडमास्टरमा उहाँ त सर लिएर पाउनुभयो, छाप हानिदिनु भयो, सिग्नेचर गरिदिनु भयो, 5 कक्षाको सर्टिफिकेट त पाइहाल्यो। अनि त्यो पाइसकेपछि अब पढ्नुपर्छ भन्ने एउटा धारणा थियो। अब हुँदाखेरि अब बच्चा सानो कसरी पढ्नु जाने स्कुल, अब होइन स्कुलबाट पढ्नुपर्ने। त्यसपछि प्रेरणा स्कुल होइन, पहिले प्रेरणा स्कुलमा चाहिँ 6 कक्षामा भर्ना नै भइसकेपछि अब त्यहाँ एकदम टाढो भयो, हाम्रो बसेको चाबेलमा, त्यो चाहिँ उता सातो बाटोमा थियो। अनि पछि त्यहाँबाट चाहिँ फेरि के अरे उ लिएर आएर सर्टिफिकेट लिएर आएर चाहिँ यहाँ प्रेरणा भन्ने स्कुलमा के अरे ज्ञानज्योति मित्र पार्कमा चाहिँ त्यहाँ चाहिँ 8सम्म त्यहाँ पढेँ। अनि ट्युसन पढ्न सुरु गरेँ, पढ्दा पढ्दै अनि एसएलसी चाहिँ उसले जिल्लाबाट के अरे रौतहट जिल्लाबाट दियो, त्यहाँबाट सेकेन्ड डिभिजनले पास गर्यो। त्यो एउटा सेकेन्ड डिभिजन पास गर्नु नै एउटा गर्वको कुरो थियो। एउटा पढ्नु स्कुलै नजाने मान्छेले अब कहिलेकाहीँ जान्थ्यो, त्यतिखेर अब सेकेन्ड डिभिजन हुँदाखेरि राम्रो तालले पास गर्यो। र पहिलेको अवस्था र अहिलेको अवस्थामा चाहिँ अब पहिले अलिक अब मान्छे त लिडरै हो मान्छे चाहिँ होइन, बोल्नमा चाहिँ, तर अब हरेक कुरामा अब पढाइमा कम के अरे बाहिर कम हुँदाखेरि त अब पछाडि परिहाल्यो। अनि मैले चाहिँ अब उनलाई पढ्नुपर्छ पढाउनुपर्छ भन्ने धारणा राखेको थिएँ। पछि अब पिके कलेजबाट चाहिँ 12 सिद्ध्याएँ, पास गरेँ। अहिले ब्याचलर राउन्ड छ, पढ्न भ्याउँदैन। अब इक्जाम नेपालमा हुन्छ, ऊ हुन्छ कुन देशमा, कहिले कुन देशमा हुन्छ।
भेटघाटै हुँदैन क्या हजुरहरूको पनि राम्रोसँग?
अनि भेटघाट शक्तिसम्ममा हुँदा रहन्जेल त भेटघाट कम हुन्थ्यो हाम्रो, दसैँ भन्न नपाउनु, तिहार भन्न पनि नपाउनु, हिँडिहाल्थ्यो बाहिर। अब अहिले शक्तिसम्म छोडे पश्चात अहिले सुनिता फाउन्डेसन खोलेका छन्, त्यो भएपछि हल्का अहिले त्यति बिजी चाहिँ छैन। त्यो बिजी त बिजी नै छ, त्यो पनि हल्का त्यो पहिलेको भन्दा अहिले धेरै कम बिजी छ।
यही सुनिता म्याम पहिला अब यहीँ मात्र घुमेर अरूलाई मात्रै हुन्छ नि अब कसरी बढाउने, कसरी महिलाको बारेमा बोल्ने भन्ने, अहिले उहाँ नै विदेशै भ्रमण गर्नुहुन्छ। यो देख्दाखेरि चाहिँ हुन्छ नि एउटा श्रीमानको लागि योभन्दा गर्वको कुरा त केही पनि होइन, होइन?
एकदम गर्व लाग्छ यो हरेक ठाउँ जाँदाखेरि, के अरे दुःख बनाएर पनि गर्व लाग्छ मलाई चाहिँ। जस्तै म आफू त कुनै देश पनि गएको छैन अहिलेसम्म, इन्डिया चाहिँ हल्का गएको छु, एकचोटि दुईचोटि इन्डिया गएको छु। अब त्यो विदेशमा अब म त जान्न, तर अनुभव त्यहाँको अनुभव मैले सुन्न पाउँछु। पाउँदाखेरि अब मेरो छोरी सुद्धा प्रभावित भइसक्यो कि म यो देश जान जान्न, किन त्यहाँको कुरा हरेक कुराहरू मम्मीले भनिदिने। अनि मेरो छोरीको प्लानै अब म विदेश जान्न, म के अरे गयो भने कोरिया जान्छु, त्यहाँ घुम्नुको लागि जान्छु, तर पढ्न बस्न काम गर्न के अरे जब गर्ने चाहिँ म जान्न, पढाइमा म जान्न भन्छ ऊ चाहिँ। भनेपछि उसले सबै कुरा नै नेपालमा मम्मीबाट उसले पाइसक्यो सबै कुरो, यो देशमा यस्तो छ, यो देशमा यस्तो छ भनेर चाहिँ प्रायः अब सेयर त हुन्छ घरमा आएर। भएपछि अब लत्ता कपडा पनि त्यहाँको लाउनु पाउँछ, लाउनु हामी पाउँछौँ। अनि भनेपछि हामीलाई त्यो देशमै जानुपर्छ भन्ने चाहिँ लागेन होइन।
के ल्याइदिनुहुन्छ उहाँले बाहिर गएपछि?
अब त्यहाँको कुन अवस्था छ त्यहाँ होइन, त्यो देशमा के छ, अब कहिले कपडा हुन्छ, कहिले घडीहरू, कहिले मोबाइलहरू यस्तै हो।
पहिलो गिफ्ट याद छ हजुरलाई बाहिर गएर आएपछिको?
पहिलो गिफ्ट घडी, त्यो थाइल्यान्ड गएको थिएँ, थाइल्यान्डबाट चाहिँ घडी मलाई आएको थियो त्यति बेला चाहिँ, त्यो पहिलो गिफ्ट चाहिँ घडी नै हो।
तपाईँ चाहिँ नेपाल बसी बसी विदेश भ्रमण गर्नुहुन्छ
त्यो चाहिँ अब त्यस्तै भन्नु पऱ्यो, किन अब नेपालमा यहाँ बसी बसी त्यो हरेक कुरा त्यहाँको त्यो सुनिन्छ, यो देशमा यस्तो छ, यो देशमा यस्तो छ, यो देशको मान्छे यस्तो छन्, नेपालीहरू त्यहाँ यस्तो छन् भन्ने कुरा जुन सुनिन्छ, त्यही नै आफू नगए पनि अब त्यो सुन्दाखेरि गएको जस्तै नै हुन्छ, फिल हुन्छ।
होइन? आफ्नो श्रीमतीको आँखाबाट नै हेरिरहनु भएको छ।
होइन, हो हजुर, यो चाहिँ एकदमै।
हजुरलाई चाहिँ इच्छा लागेन कहिले लिएर जाने हो उहाँले भनिरहनु भएको छ?
होइन, लान त लाने हो, मैले चाहिँ फ्यामिलीलाई नै एकचोटि घुमाउनु लैजाने भन्ने सोच चाहिँ छ। अब हेरौँ, किनभने आफ्नो पनि हाम्रो एउटा मिसनहरू छ होइन, अनि त्यो पुगेपछि चाहिँ फ्यामिली टुर नै जाने भन्ने सोच चाहिँ गरेको छु।
योभन्दा ठुलो कुरा के हो र होइन? मलाई हुन्छ नि अहिले चाहिँ यो कुरा गर्नु दिदीको कुरा सुनेपछि चाहिँ कस्तो हुन्छ नि आनन्द हुन्छ नि उहाँसँग कुरा गर्न पाउँदाखेरि आफूलाई नै एउटा प्राउड फिल हुँदो रहेछ है। कति वर्ष भयो हजुरहरूको यो ठ्याक्क अब अहिलेसम्म आउँदा बिहे भएको?
हाम्रो
हाम्रो अब यो फागुन 23 गते चाहिँ हाम्रो 22 पुगेर 23 लाग्छ होला।
फागुनमा।
हजुर।
ओहो, एनिभर्सरी पनि आउनु लागेको रहेछ, सँगै मनाउनु पर्छ हामी सबैजनाले।
आउँला, मिलेर मनाउँला।
र तपाईँहरू त एउटा उदाहरणीय पात्र हुन्छ दुई जोडी होइन? अरू कतिजना पनि हुन्छ आफ्नै श्रीमानबाट पनि अपहेलना भएको हुन्छ नि, श्रीमानले सपोर्ट नगरेको त्यो कतिजना हुन्छ, तर तपाईँले त्यो हुन्छ नि एकअर्कालाई सपोर्ट गर्दै आइरहनु भएको छ। के भन्न चाहनुहुन्छ स्पेसली उहाँहरूलाई चाहिँ?
होइन, उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने महिला सफल हुनुमा पुरुषको हात र पुरुष सफल हुनुमा महिलाको हात हुन्छ होइन। महिला पुरुष भनेको चाहिँ एउटा रथको दुई पाङ्रा हो, एउटा पाङ्रा भएन भने चल्दैन। त्यसले गर्दाखेरि एकले अर्काको भावना बुझेर एकले अर्कालाई सहयोग, माया होइन, परेको अप्ठ्यारो पर्दाखेरि उसलाई चाहिँ सल्लाह दिने, सुझाव दिने, यस्तो गर उस्तो गर भनेर नजिक जति श्रीमान श्रीमती भन्दा पनि साथी साथी जस्तो भयो भने चाहिँ त्यो जोडी चाहिँ सफल हुन्छ जस्तो लाग्छ मलाई।
हजुर के भन्न चाहनुहुन्छ?
म पनि लगभग त्यही कुरामा सहमतै हो होइन, त्यही कुरा नै अब किन दोहोऱ्याउनु। र म पनि त्यही भन्छु, एउटा कुनै पनि मान्छे आत्तिनु भएन होइन, आत्तिएर हरेस खानु चाहिँ भएन। महिला दिदी पनि सबैले त्यो चाहिँ सोच्नुपर्छ। अब दुःख त एकचोटि जीवनमा दुःख एक दुईचोटि मात्रै धेरैचोटि दुःख आउँछ र त्यसलाई सामना गर्न सक्नुपर्छ। र समाजलाई पनि अब केही समाजले हरेक कुराहरू लालछना लाउँछन् भने पनि त्यसलाई अब हल्का रूपले लिइदियो भने र त्यही कुरामा इख लिन थाल्यो भने चाहिँ अब दुश्मनको तरिकाले मरिन्छ। र त्यही कुरालाई चाहिँ मनमा इख राखेर होइन यो चाहिँ यसरी गर्नुपर्छ, यसरी गर्दाखेरि चाहिँ हामी अगाडि बढ्छौँ र समाज पनि अगाडि बढ्छ भन्ने एउटा धारणा सबै मान्छेमा हुनुपर्छ। कोही पनि मान्छे अब सुखै पाएर जन्मेका हुँदैन, लाइफ जिन्दगीमा दुःख त भइहाल्छ। अब उनको दुःख बेग्लै छ, अरूको दुःख बेग्लै होला होइन। अब त्यो हिंसाहरूको धेरै अब पत्र पत्रिका पढिन्छ, कहिले आफ्नै बुवाले रेप गरेर पढिन्छ, कहिले आफ्नो दाजुले रेप गरेदेखि सुनिन्छ, कहिले भेनाजु, कोही मामा, यस्तो धेरै पत्र पत्रिकामा आइरहेको पनि छ। र सबभन्दा पहिले त अब एकले एउटा श्रीमान सफल के अरे श्रीमती सफल हुनु पनि एउटा श्रीमानको हात चाहिन्छ र श्रीमती के अरे सफल हुनु पनि एउटा पुरुषको चाहिँ हात चाहिन्छ। र यो दुई रथको पाङ्रा चाहिँ डगमगाउनु भएन। डगमगाएन भने चाहिँ जस आफूले सोचेको कुराहरू चाहिँ जस पुरा हुन्छ भन्ने चाहिँ एउटा मैले चाहिँ विश्वास लिएको छु।
हामी आफ्नो परिवारबाट नै एब्युज भइरहेको हुन्छौँ फर्स्टली, होइन?
एकदमै घरभित्रै पनि भइरहेको हुन्छ,
मोस्टली हामी सुन्ने आजभोलि सुन्ने गरेको।
एकदम एकदम धेरै घटनाहरू चाहिँ घटिरहेको हुन्छ होइन। अब आफन्त पर्ने, झन् नातेदार होइन, जसलाई हामीले विश्वास गर्छौँ त्यहीबाट पनि अहिले विश्वासघात भएको अवस्थाहरू छ भने चाहिँ अहिलेको दिनमा हेर्ने हो भने छोरी मान्छे भनेको आफ्नै घरभित्र पनि सुरक्षित छैन है भन्ने सन्देश चाहिँ हो यो।
पक्कै पनि ल, यो जोडीलाई धेरै धेरै धन्यवाद, कुरा गर्न पायौँ र यसरी नै हाँसी खुसी भएको सधैँभरि हामी देख्न पाओस्।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।